क्यान महासंघ मोरङको आयोजनामा विराटनगरमा सुरु भएको सूचना प्रविधि मेला क्यान इन्फोटेकमा अवलोकनकर्ताहरुको उल्लेख्य भीड बढेको छ।
तपाईँको यस स्टलको विषयमा जानकारी गराइदिनुहोस्।
हामीसँग यहाँनिर नेटवर्क सोल्युसन्स भनेर मेरो कम्पनी छ। हामी बेसिकली तपाईँको म्यानेज नेटवर्क सर्भिस प्रोभाइडर हौँ। अब म्यानेज नेटवर्क सर्भिस प्रोभाइडर के हो भनेपछि पहिले बुझिहाल्नुहोस्।
त्यो पहिला बुझाइदिनुहोस् र अर्को पनि के कुरा बुझाइदिनुहोस् मलाई कि मैले कहाँ के सुने कि यो मेलामा, यो एक्सपोको अर्थात् यो क्यान इन्फोटेकको यो मेलामा जुन हाम्रो स्टल छ, यो स्टलमा एकदमै नयाँ र फरक किसिमका टेक्नोलोजीहरू यहाँ भित्र्याउनु भएको छ भनेर हामी थाहा पायौँ, त्यस विषयमा पनि जानकारी गराइदिनु।
सुबिछु Can Infotech 2019 in association with Mac क्याफेमा आजका कार्यक्रमका अध्यक्ष राजन यादवज्यू, यसै गरी कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामला तथा।
हामीसँग यहाँ युनिक प्रडक्ट भनेको तिनवटा प्रडक्ट छ। एउटा तपाईँको किबोर्ड पिसी, एउटा किबोर्डभित्र सिपियु, ऱ्याम, स्टोरेज सबै छ एउटै किबोर्डभित्र।
एउटै किबोर्डभित्र
त्यसलाई तपाईँले मोनिटर अर टिभीमा जोडेर कम्प्लिट टिभी सेट बनाउन सक्नुहुन्छ। त्यसमा तपाईँको वाइफाई इनेबल्ड छ, वाइफाई छ, अडियो सिस्टम छ र त्यसमा तपाईँको एक्सपेन्डेबल तपाईँको मेमोरी हामी राख्न सक्छौँ, एसएसडी। अर्को हामीसँग छ तपाईँको आइपिएबिएक्स र आइपी फोन्स।
त्यो एउटा त्यो किबोर्डको चाहिँ रेट चाहिँ कति पर्छ पैसा चाहिँ?
रेट तपाईँको 32,000मा जेनरली हामी बेच्छौँ। क्यानको लागि तपाईँको 28,000 छ अहिले।
यो 28,000मा हामीले ओभरअल एउटा सिपियु नै पाउँछौँ, हामी एउटा कम्प्युटर नै पाउँछौँ।
कम्प्युटर पाउनुहुन्छ, त्यसमा तपाईँको विन्डोज जेन्युन तपाईँको प्याकअप बन्डल भएर आएको छ, विन्डोज 10 जेन्युन पाउनुहुन्छ।
एकै थलोमा विश्वमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा भएको विकास तथा नयाँ नयाँ प्रविधिको जानकारी दिने तथा व्यावसायिक सम्भावना विस्तार गर्ने उद्देश्यले पुस 19 गतेबाट सुरु गरिएको सो मेलामा अवलोकनकर्ताहरुको भीड बढेको हो।
ओके, हामी अब एउटा अर्को स्टलमा आइरहेका छौँ। यो स्टल म्याक्स सिनेमा एचडी भनेर हामी एउटा स्टलमा आइरहेका छौँ। निकै नै सुविधा, निकै नै एउटा फरक किसिमको सुविधा अहिले म्याक्स सिनेमा एचडीले दिइरहेको छ भनेर हामीले जानकारी पायौँ। त्यस विषयमा हामी बुझ्न आइरहेका छौँ। मसँग हुनुहुन्छ यहाँ अर्जुन गोरागाई। उहाँ विशेष गरी म्याक्स सिनेमा एचडीतिर उहाँले हेर्नुहुन्छ, टेक्नोलोजीहरूतिर हेर्नुहुन्छ। तपाईँलाई स्वागत छ नेपाल टाइम्समा।
धन्यवाद।
के छ थोरै विशेषता बताइदिनुहोस् न, यो म्याक्स सिनेमा एचडीको अहिलेको विशेषताहरू के के रहेको छ थोरै बताइदिनुहोस्।
हामी चाहिँ यो विराटनगरमा विगत 20-21 वर्षदेखि लागिरहेछौँ होइन। यो भनेको हाम्रो पहिला सिटी केबल थियो, त्यसपछि टिभी नेटको नाममा रूपान्तरण भएर हामीले काम गर्दै आइरहेछौँ र हालचालै हामीले एउटा नयाँ डिजिटल अहिलेको जुन समयलाई अलिकति क्याचअप गर्ने हिसाबले नयाँ म्याक्स टिभी भनेर ल्याएका छौँ, साथसाथमै म्याक्स नेट भनेर पनि ल्याएका छौँ होइन।
के छ थोरै बताइदिनुहोस् न, यो म्याक्स टिभी र यो म्याक्स नेटमा के अफरहरू पनि छ, के छ?
हाम्रो अहिले अफरहरू चाहिँ के छ भने तपाईँलाई हाम्रो वार्षिक, अर्धवार्षिक, त्रैमासिक र मासिक गरेर अफर छ हाम्रो है। अब हाम्रो वार्षिकमा 13,500मा तपाईँले 10 Mbps इन्टरनेटको साथमा 300वटा च्यानलको केबल उपलब्ध हुन्छ तपाईँहरूलाई।
उता नेट पनि चलाउने, उता टेलिभिजन पनि हेर्ने
चलाउनु, टेलिभिजन पनि हेर्ने र त्यसमा चाहिने सम्पूर्ण डिभाइसहरू, राउटर होस्, ओएनई होस् या सेटअप बक्स होस्, सब हामी नै प्रोभाइड गर्छौँ। त्यो तपाईँलाई 1 इयरसम्मको लागि भयो। प्लस हाम्रो त्यसमा अर्को के छ भने हामीले प्राइम कमर्सियल ब्याङ्कसँग एउटा सहकार्य गरेर त्यो अफरमा आउनुहुने सम्पूर्ण ग्राहकहरूलाई चाहिँ उहाँहरूको खाता खुलिन्छ प्राइम ब्याङ्कमा र त्यो 13,500बाट 1000 रुपियाँ उहाँहरूकै खातामा जान्छ। भन्न खोज्ले उहाँहरूलाई इन्डिभिजुअली पर्दाखेरि चाहिँ 12,500 मात्र पऱ्यो क्या वर्षको।
वर्षको,
र त्रैमासिक गर्दा पनि जे जुन अफरमा लिए पनि 1000 रुपियाँ चाहिँ उहाँहरूको खातामा जान्छ।
इन्फोटेकको प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले उद्घाटन गरेका थिए।
थोरै बताइदिनुहोस् न यस विषयमा। Deltatech, what is Deltatech actually, what kind of work this Deltatech is doing just now?
Deltatech यो कम्पनी सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो एक खासमा। अनि यसमा हामीले यो मोबाइल एप्लिकेसनदेखि लिएर वेबसाइटहरू पनि डिजाइन गर्छौँ र खासमा हामीले यो बिजनेसम्यानको लागि जुन फोकस गरिरहेका छौँ, बिजनेसम्यानको समस्या के छ त्यसमा हामीले फोकस गरेका छौँ। जस्तै बिजनेसम्यानहरूको जस्तो अब सेल्सम्यान, अहिले हाम्रो दुईवटा प्रडक्ट लन्च भएको छ, डेल्टा सेल्स एप र Delta inventory. Delta sales app भनेको नर्मली हामीले बिजनेसम्यानलाई, सेल्सम्यानलाई कसरी कन्ट्रोल गर्ने, माने 100जना सेल्सम्यान छ, त्यो कहाँ छ, के गर्दैछ, अनलाइन र अफलाइन ट्र्याकिङ छ यसमा। यसमा धेरै फेसिलिटीहरू छन् त्यसमा डेल्टा सेल्स एपमा।
जस्तै विशेष गरी तपाईँको यो डेल्टा टेकले नयाँ सफ्टवेयरहरू बनाउँछन् वा के विशेष चाहिँ के काम चाहिँ रहेको छ यसको?
मार्केट रिसर्च गरेर मार्केटको डिमान्ड अनुसार हामी सफ्टवेयरहरूदेखि लिएर मोबाइल एप्लिकेसनदेखि सबै बनाउँछौँ हामी।
जस्तै त्यो बिजनेस प्रपोजमा होस् वा अरू एनी प्रपोज।
एनी प्रपोज, हस्पिटलमा हस्पिटल होस्, स्कुल होस्, कलेज होस् या ल्याब होस्, रेडियोलोजिस्ट विभाग होस्, जुन एनी मार्केटको जे डिमान्ड छ त्यो हामीले बनाएर दिन्छौँ। बकाइदा हामीसँग IT डिपार्टमेन्टको एकदम टिमै छ।
र त्यससँगै जस्तै डेल्टा टेक अरूभन्दा तपाईँको डेल्टा टेकमा किन सुविधा लिन आउने, के फरक रहेको छ त्यो पनि थोरै बताइदिनुहोस् न।
यसमा हामी खासमा सर्भिसमा ध्यान दिएका छौँ। कुनै पनि कम्प्लेन आउने बित्तिकै तुरन्त हामी स्पटमा के प्रब्लम, केही समस्या भयो तुरन्त हामी आइटीबाट सल्भ होस् या म्यानेजमेन्टबाट जे होस्, सर्भिसमा हामी नो कम्प्रोमाइज।
र लास्टमा नेपाल टाइम्स टेलिभिजन हेर्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
प्रदेश नम्बर 1 मा पहिलो पटक आयोजना भएको प्रदेश स्तरीय सो क्यान इन्फोटेकमा 110 वटा स्टल रहेका छन्।
क्यान इन्फोटेक निकै पछि विराटनगरमा आयोजना गरियो हैन, यस विषयमा के भन्न चाहनुहुन्छ?
क्यान इन्फोटेक मोरङमा 7 वर्षपछि यो फेरि भएको हो। यसले यो एकताको एउटा युनिटी देखाइरहेको छ। हामी कसरी मिलेर सबैजना मिलेर यो क्यान इन्फोटेक कसरी सफल बनाइरहेको छौँ भन्ने त्यो पर्सपेक्टिभबाट मैले हेरिरहेको छु। जे होस्, अब आउने दिनहरूमा योभन्दा पनि धेरै राम्रो हुन सक्छ भन्ने मैले सोचेको छु।
प्रकाश सरले मैले अर्को एउटा प्रश्न सोध्न खोजेँ, यो जस्तै तपाईँ अफिसियली पनि काम गर्दै हुनुहुन्छ क्यान इन्फोटेकसँग मिलेर विगतदेखि नै, निकै 7 वर्षपछि मात्रै क्यान इन्फोटेक गरियो, यो बिचमा क्यान इन्फोटेक नगर्नुको कारण चाहिँ के थियो अलिक बुझ्न मिल्छ?
यो बिचमा क्यान इन्फोटेक नगर्नुपर्ने कारणहरू अब त्यसको बारेमा चाहिँ अलिकति म धेरै जानकार भइनँ, I'm sorry होइन। तर अहिले हेर्दाखेरि चाहिँ त्यो विगतलाई पल्टाएर हेर्ने भन्दा पनि अहिले जुन भइरहेको छ त्यसलाई यो मान्छेको उत्सुकता जुन इन्ट्रेस्ट होइन जुन छ त्यो चिजलाई हेर्दाखेरि क्यान इन्फोटेक हिजो हुनुपर्थ्यो, त्यो कुरा जस मान्छेले मिस गरेर 7 वर्षपछि फेरि भएको यो मेलामा आएर उहाँले जुन उत्साहपूर्वक जुन सहभागिता जनाइराख्नु भएको छ त्यसलाई चाहिँ अलिकति हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो मेरो विचारमा।
टेक्नोलोजी क्षेत्र दिनदिनै अगाडि बढिरहेको छ। जति नै हिजोका दिनमा हामीले पेपर वर्क्स गर्दैथ्यौँ, आज त्यही नै कुराहरूलाई हेऱ्यो भने अब टेक्नोलोजी क्षेत्रमा गइसकेका छौँ, हामी त्यसलाई हार्ड ड्राइभमा सेभ गर्दैछौँ, ड्राइभमा सेभ गर्दैछौँ। अबको समयमा टेक्नोलोजीले अहिलेका युवाहरूलाई कसरी हेरिरहेको छ, त्यसलाई सपार्नतिर लिएर गइरहेका छन् कि बिगारिरहेका छन् यो टेक्नोलोजीले?
यो यस्तो हो, टेक्नोलोजी एकदम राम्रो राम्रो क्वेसन सोध्नुभयो, मलाई राम्रो लाग्यो यो कुरा। यस्तो टेक्नोलोजी भन्ने कुरा चाहिँ म यसलाई कसरी सिम्प्लिफाई गर्न चाहन्छु भने जस्तै मान्छेले त्यो चिजलाई कसरी युज गर्ने भन्ने हो। फेसबुक चलाएर मान्छेले आफ्नो व्यापारलाई प्रवर्धन गर्ने हो कि Facebook profile, I'm not saying about Facebook page होइन, त्यो प्रोफाइलबाट पनि व्यापार प्रवर्धन गर्ने हो कि दिनभरि फेसबुक चलाएर बस्ने भन्ने कुरा हो। अर्को कुरा टेक्नोलोजी भनेको कुरा यस्तो चिज हो, everyone is connected and everyone is disconnected, यो कुरा पनि हो। अनि अर्को कुरा यस्तो कस्तो हुन्छ भने मान्छेले के चिज लिने भन्ने कुरा हो, कसरी तपाईँलाई युज गर्नुहुन्छ, what you exactly want, कसरी यसलाई युज गर्ने।
What you want भन्ने कुरा हुन्छ।
अब जस्तै टिनेजमा मान्छेको एउटा युज हुन्छ होला, अलिकति ठुलो मान्छेको अर्को युज हुन्छ होला, तर यसलाई कसरी टेक्नोलोजीलाई कसरी राम्रोसँगले चलाउने भन्ने पनि छ। यसले नराम्रो असर पनि, नकारात्मक असर पनि पारिरहेको छ। मान्छे बिना बित्थामा आफ्नो समयहरू खेर फाल्नेदेखि लिएर अरू अरू पनि कुरा छ। र यसको मेजर अर्को कुरा पनि भनेको कस्तो कुरा भन्दाखेरि you're expose होइन, if you are connected with technology then you are expose. किनभने धेरै कुरा तपाईँ जे काम गर्नुहुन्छ, जे गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ होइन, कुनै चिज गरेर कहीँ गएर बसिरहेको छ क्या। त्यसले कुनै पनि टेक्नोलोजीसँग सम्बन्धित कुनै पनि कुरामा नराम्रो कुरा गर्ने, केही चिज गर्ने, केही चिज गर्ने भन्दाखेरि चाहिँ होइन, त्यो साइबर सेक्युरिटी सम्बन्धी मैले यस्तो यस्तो बारेमा बेला बेलामा तालिम दिँदाखेरि पनि, सेमिनार गर्दाखेरि पनि त्यही कुरा भन्न गइरहेको थिएँ होइन, गरिरहेको छु होइन।
भन्नाले this technology means how we take it depends on us.
Exactly, it depends upon us. अनि अर्को कुरा कस्तो हुन्छ भने किन नराम्रो केही चिज गर्ने, राम्रै चिज गरौँ होइन, त्यो चिज Take positively.
Take positively. Okay, thank you so much. र लास्टमा नेपाल टाइम्स टेलिभिजन हेर्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Nepaltimes.net मलाई एकदम नै राम्रो लाग्यो। मैले बाटोमा, it's my personal feedback होइन, मैले जुन प्यासन देखेँ एउटा, जुन बाटोमा मैले ठाउँ ठाउँमा हेर्दाखेरि जुन स्टिकरहरू यताउति जुन कुरा देखिरहेको छु होइन, I really like it. मैले वेबसाइट पनि हेरिरहेको छु। I want to say you very good luck and see your future, त्यो कुरा। अनि त्यो मात्रै नभएर यो सब्सक्राइबहरू पनि गर्नु होला, किनभने यो हाम्रो कस्तो भने यो विराटनगर, I mostly prefer myself saying a Biratnagarian, किनभने विराटनगरलाई प्रमोट गर्नुपर्छ यो चिज हो होइन। हामी कुनै ठाउँमा जाँदाखेरि हामीलाई गाउँबाट आए जस्तो पनि मान्छेले सोच्न सक्नुहुन्छ होला। हामीले पनि विराटनगर पनि केही छ, जस्तै मान्छेले इन्डिया भनेर कुरा गर्दा दिल्ली मात्रै कुरा नगरेर, बम्बई मात्रै नकुरा गरेर दिल्ली भन्ने पनि कुरा हुन्छ, अथवा दिल्ली मात्रै नभएर जुन बेग्ला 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 छ बेङ्गलोर IT hub भयो, त्यस्तै विराटनगरलाई नै केही चिज गर्नुपर्छ। त्यो गर्ने भनेको मिडियाले नै गर्ने हो र अहिलेको मिडिया भनेको युट्युब, फेसबुक होइन, अनलाइन यो विभिन्न कुराहरू छ। यो चिजमा अलिकति सोसल साइट्स भनेर अरू चिज पनि होइन यसमा इन्भल्भ भएको अरू कुराहरू छ।
सोसल साइट्स,
यो मलाई एकदम नै राम्रो लाग्यो।
विराटनगरको जैन भवनमा जारी इन्फोटेक मेलामा क्यानका सदस्य संस्था लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहेको छ।
मेरो नाम राजीव शाह, साइटेक को अनर हो। हामी यहाँनिर क्यान मेलामा चाहिँ सेक्युरिटी पार्टनर भएको छौँ। सम्पूर्ण यहाँनिरको सबै सर्भेलेन्स हामीले गरिरहेछौँ।
क्यामेराहरूको सबैको सर्भेलेन्स के छ?
हजुर,
जस्तै एकदमै फरक, निकै पछि मात्रै यो क्यान इन्फोटेकको यो भव्य मेला विराटनगरमा लागेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
राम्रो छ। IT मेला हुनुपर्ने जरुरी थियो, धेरै दिन भइसकेको थियो, धेरै वर्षपछि IT मेला भएको छ। क्राउडहरू पनि राम्रै आइरहेछन्, राम्रै राम्रै स्टल्सहरू पनि छन्, ठिकै छ।
अनि जस्तै तपाईँहरूको जुन यो क्यामेराहरूको सर्भेलेन्स जति जति दिँदै हुनुहुन्छ नि अहिले तपाईँहरू, यस विषयमा बताइदिनुहोस् न, जस्तै कुन किसिमको तपाईँहरूले मेन्टेनेन्स कसरी तपाईँहरूले यो पुरै मेलाभरिको क्यामेरा आफ्नो हातभित्र एउटा हत्केलामा राखिरहनु भएको छ अहिले, यो कस्तो टेक्नोलोजी अलिक बताइदिनुहोस् न।
सिपी प्लस क्यामेरा भनेर यो हाम्रो चाहिँ एसियाको नम्बर 2मा आउँछ यो क्यामेरा। यसलाई चाहिँ हामीले अलर्ट टेक्नोलोजीबाट चाहिँ हामीले प्रदेश नम्बर 1मा ल्याएका छौँ यो क्यामेरा। अब यसको कस्तो छ भन्दाखेरि यसमा विभिन्न भेराइटिजका हामीसँग क्यामेरा छ, जस्तो मेगा पिक्सल्सहरूमा पनि धेरै छन्। अलमोस्ट राम्रै छ। यसको सर्भेलेन्सहरू, स्टोरेजहरू हामीले यहाँ अगाडि राखेका छौँ सबै कुराहरू। यसको सबै डेटा रेकर्डिङ यहीँ भइरहेछ। मेलाभरि हामीले 70वटा क्यामेरा हालेका छौँ।
इन्फोटेकमा विश्वका नयाँ नयाँ सूचना प्रविधिको जानकारी दिइने क्यान महासंघ मोरङका अध्यक्ष राजन यादवले बताए।
ओके, स्टल घुम्दै जाँदाखेरिको जुन हामीलाई लोभ लाग्यो, यहाँका स्टलहरूमा जुन किसिमका हामीहरूले विभिन्न किसिमका टेक्नोलोजीबाट सम्बन्धित हामीले ग्याजेट्सहरू, सामानहरू हामी हेऱ्यौँ, त्यो सबै सामानहरू ल्याउने त्यो कन्सेप्ट एकजनालाई श्रेय जान्छ र उहाँ हुनुहुन्छ क्यान इन्फोटेक 2018 को प्रेसिडेन्ट, 2018-19 को प्रेसिडेन्ट भनौँ। मसँग मेरो अगाडि उभिरहनु भएको छ राजेन्द्र प्रसाद यादवजी हुनुहुन्छ मेरो साथमा। राजेन्द्रजी, सन्चै हुनुहुन्छ?
एकदम आरामै छु, राम्रै छ
विगत यो पछिल्लो एक महिनामा तपाईँको खटाइ त निकै भयो।
एकदम। अलमोस्ट मैले आफ्नो अफिसलाई चाहिँ टाइमै दिन पाएको छैन होइन, यसैमा दिनरात यसैमा लागिरहेको छु।
सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले चाहिँ क्यान इन्फोटेक, तपाईँको कार्यकालमा तपाईँले क्यान इन्फोटेक अर्गनाइज गर्नुभयो, एकदमै यो ठुलो कुरा हो, किनभने विगत 7 वर्षदेखिको यो समयकाललाई हेरियो भने क्यान इन्फोटेक अर्गनाइज गरिएको थिएन
थिएन, अभियसली थिएन।
र तपाईँको कार्यकालमा यो अर्गनाइज भयो।
हजुर, यसमा हामीले पहिला पनि गर्न खोजेको हो होइन, तर अब विभिन्न कारणले गर्दाखेरि गर्न सकिरहेको थिएनौँ। तर यसपालि हामीले नयाँ कमिटी जब फर्म भयो त्यसपछि हामीले सुरुमै त्यतिखेरै हाम्रो साधारण सभाबाट नै यसपालि चाहिँ क्यान इन्फोटेक गर्नै पर्छ, अरूतिर हुन्छ, हाम्रो विराटनगरमा चाहिँ किन हुँदैन, एकचोटि भएको थियो, राम्रो भएको थियो र यसपालि अझ राम्रो गर्छौँ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र आज यहाँसम्म पुग्यौँ।
राजेन्द्रजीलाई म एउटा अझै पनि कुरा भन्न चाहन्छु। म विराटनगरवासी भएर विगत 10-12 वर्षदेखि यहाँ बसिरहेको छु। जुन समयमा क्यान इन्फोटेक भएको थियो त्यसको रौनक र अहिलेको रौनक निकै नै फरक छ। That I will accept that. यो एकदमै चेन्जेबलको हिसाबमा तपाईँले क्यान इन्फोटेक गर्नुभएको छ, तर जनगुनासो छ एउटा यो क्यान इन्फोटेक मोरङलाई भन्न चाहन्छु म, एउटा यहाँका जनताहरूको गुनासो छ कि हरेक वर्ष यसरी क्यान इन्फोटेक हुनु पर्यो भनेर।
अभियसली यसपालिदेखि हामीले एकदम दृढताको साथ भनेको छौँ। अस्ति पनि हामीले पत्रकार सम्मेलन हुँदाखेरि पनि भनेका छौँ, कतिजना साथीले पत्रकार साथीहरूले सोध्नु पनि भयो, तपाईँहरू यसरी अब गर्दै हुनुहुन्छ, एक वर्ष गर्नुभयो फेरि 7 वर्षपछि मात्रै हुने हो कि भन्ने कुरा पनि आयो। तर होइन, हामी अब हरेक नेक्स्ट वर्ष यो तपाईँको पुस माघ महिनामा हरेक वर्ष एउटा हामी क्यालेन्डरमै यसलाई फिक्स गरेर यो एउटा इभेन्ट गर्ने नै भनेर हामीले अगाडि बढेका छौँ।
अनि राजेन्द्रजी, जम्मा कतिवटा स्टल रहेको छ यो पालिको यो क्यान इन्फोटेकमा?
अराउन्ड 110 स्टल होला।
110 stall this time.
हजुर हजुर।
अनि यो 110वटा स्टललाई म्यानेज गर्न होइन, जस्तै अन the screen त तपाईँ काम गर्दै हुनुहुन्थ्यो, अफ the स्क्रिनको कुरा गरियो भने कसलाई सम्झिनुहुन्छ तपाईँले, तपाईँलाई निकै सहयोग गरेका साथीहरूलाई?
यसमा सबभन्दा बढी सहयोग गर्ने भनेको हाम्रो जुन बोर्डको मेम्बर साथीहरू हुनुहुन्छ, उहाँहरूले एकदम दिनरात एक गरेर काम गर्नुभएको छ। त्यो बाहेक कुरा गर्नुहुन्छ भने हाम्रो काठमाडौँ क्यानको पनि राम्रो सहयोग छ। साथसाथै यसमा यो कार्यक्रमलाई भव्य बनाउन अभियसली तपाईँ मिडियाहरूको पनि एकदम धेरै नै धेरै धेरै सहयोग छ। त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र लास्टमा मैले राजेन्द्र सरलाई एउटा पनि अर्को कुरा सोध्न खोजेँ, क्यान इन्फोटेक मोरङले आयोजना गरेको यो कार्यक्रम सफल रहोस्, त्यो हाम्रो नेपाल टाइम्स टेलिभिजनको तर्फबाट, व्यक्तिगत नेपाल टाइम्स टेलिभिजनको तर्फबाट यहाँहरूलाई शुभकामना छ, बधाई पनि छ। र एउटा मात्रै अन्तिम कुरा रह्यो कि तपाईँले जसरी यो क्यान इन्फोटेक यो वर्ष आयोजना गर्नुभयो, अर्को वर्ष यसलाई निरन्तरता दिनुहोस् फेरि पनि भनेर म यो यहाँलाई यो दोहोऱ्याउन खोजेँ मैले।
अभियसली यसपालि पनि हामीले जुन लास्ट इयर आजभन्दा 2011मा भएको थियो होइन, त्यसभन्दा केही फरक गरौँ भनेर यसपालि गऱ्यौँ र यहाँबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पाइरहेछौँ।
थोरै थोरै फरकहरू के के भयो भनेर बताइदिनुहोस्, कस्तो कस्तो कुराहरू फरक देखियो यसपालि?
फरकमा भन्नुहुन्छ भने अब त्यहाँ हेर्नुहोस्, हामीले उता क्यामेरा देखाउँदा हुन्छ, यो एउटा स्मार्ट सिटीमा मोडलिङ कम्पिटिसन गराएको थियौँ, जसमा तपाईँको अलमोस्ट पूर्वाञ्चलको धेरैवटा कलेजहरूबाट पनि पार्टिसिपेन्टहरू हुनु के अरे गर्नुभएको छ उहाँहरूले। त्यसै गरी हामीले रोबो कम्पिटिसन आज बिहान नै गऱ्यौँ, जसमा हाम्रो मुख्य अतिथिको रूपमा हाम्रो विराटनगरको मेयर साहब आएर उहाँहरूले उद्घाटन गर्नुभयो। त्यसै गरी अर्को भनेको हामीले ह्याकाथन गरिरहेछौँ, त्यो जुन कि आजबाट सुरु भएको छ, त्यो 3 दिनसम्म हुन्छ। उहाँहरूलाई छुट्टै हामीले एउटा होटलमा राखेर जम्मा आठवटा ग्रुप छ, आठवटा ग्रुपमा चार चारजना गरेर बसेका छन्। तिनीहरूलाई एउटा हामी कन्सेप्ट दिएका छौँ, त्यो कन्सेप्टमा उहाँहरूले एउटा सफ्टवेयर डेभलप गर्दै हुनुहुन्छ, जुन कि हामी उत्कृष्ट भयो भने उपहार त दिने नै हो उहाँहरूलाई होइन, प्राइज हामीले राखेकै छौँ। र त्यसमा पनि यदि हामी त्यो चिजलाई लगेर हाम्रो गाउँपालिका, नगरपालिका र हाम्रो गभर्मेन्ट जति पनि बडी छ त्यहाँ लगेर देखाउँछौँ, उहाँहरूले यदि त्यो चिजलाई हो राम्रो छ एप्रिसिएट गर्नुभयो भने त्यसलाई अझ त्यो भाइ बहिनीहरूलाई त्यो अझ प्रमोट हुन्छ भन्ने हिसाबले हामीले गरिरहेछौँ।
मेलामा प्रवेशका लागि टिकट शुल्क 50 रुपैयाँ तोकिएको छ भने सरकारी विद्यालयबाट पत्र लिएर आएका विद्यार्थीलाई पूर्ण छुट दिइने र प्राइभेट स्कुलका विद्यार्थीलाई 50% सम्म छुट दिने व्यवस्था गरिएको छ। क्यान इन्फोटेक मेलाको 2 लाख बढी मानिसहरूले अवलोकन गर्ने र 5 करोडदेखि 10 करोडसम्मको कारोबार गर्ने क्यान महासंघ मोरङको अपेक्षा छ। मेलामा अवलोकन गर्ने अवलोकनकर्ताहरूलाई लक्की ड्र मार्फत एकजनालाई युएई भ्रमणको अवसर समेत दिइनेछ। इन्फोटेकमा विभिन्न नयाँ प्रविधिको प्रदर्शनीको अलावा रोबोकप, ह्याकथोन, पब्जी तथा स्मार्ट सिटी भिडियो प्रतियोगिता मुख्य आकर्षणको रूपमा रहेका छन्।
मेरो नाम जयन्त बोथरा, म यहीँ अतिथि सदन अगाडि हाम्रो पसल छ, मल्टिप्लेक्स इन्फो सिस्टम।
ओके जयनजी, यो हिकभिजन होइन, के के रहेको छ तपाईँको यो हिकभिजनमा?
हिकभिजनमा हाम्रो होम सेक्युरिटीदेखि लिएर इन्डस्ट्रियल क्यामेराहरू अनि क्यामेरा सम्बन्धी सब भयो, अनि हाम्रो डोर बेलहरू, यस्तै प्रोडक्टहरू सेक्युरिटी सम्बन्धी।
ओभरअल सेक्युरिटी सम्बन्धी तपाईँहरूले सबै सामान अहिले प्रयोग गरिदिन्छ। जस्तै पछिल्लो समय होइन, अलिक यो सेक्युरिटीको कुरालाई गर्दाखेरि, कुराकानी गर्दाखेरि सिसी क्यामेराजहरू जुन हुन्छ नि अहिले कतिसम्मको बिक्री भइरहेको छ अहिले? जस्तै not only in your होइन, ओभरअलको कुरा गर्दाखेरि अहिले सेक्युरिटीको कुरालाई ध्यानमा राख्दाखेरि कतिसम्मको बिक्री भइरहेको छ?
आजको टाइममा यो सेक्युरिटी भन्नुहुन्छ भने क्यामेरा हरेक घर हरेक अफिसमा लाउनु जरुरी भइसकेको छ।
सुरक्षाको दृष्टिकोणले गर्दा हामीलाई अब लाउँदाखेरि सुरक्षा पनि हामीलाई त्यस्तो राम्रो सुरक्षा अनुभूति हुन्छ। अनि तपाईँलाई लाउनु आजको टाइममा धेरै जरुरी छ।
It is too important.
हजुर, धेरै जरुरी छ।
र त्यससँगै तपाईँको यो स्टलमा अरू अरू के के सामान रहेको छ, केही विशेषताहरू?
जस्तो अहिले हामीले यो फेस रिकग्नाइजेसन क्यामेरा हामीले ल्याएको छौँ एउटा नयाँ। अनि हाम्रो यो एउटा P2P camera भनेको एउटा सिङ्गल हामी होममा लगाएर एउटा SD card लगाएर हामी रेकर्डिङ गर्न सक्छौँ। यो त्यसको तपाईँलाई 1 मेगा पिक्सलको 6000 रुपियाँ अहिले हामीले अफर गरेर दिइराखेका छौँ।
त्यसको प्राइस कति पर्दो रहेछ?
अनि यसमै 2 मेगा पिक्सल लिनु हो भने यसमा तपाईँलाई 9000 रुपियाँ हो। अनि यसमा हामीले एउटा फिस I camera पनि ल्याएको छौँ, जस्तो यसले 360 तपाईँको भ्यू दिन्छ। अनि यस्तै तपाईँलाई जस्तो अब अरू क्यामेराहरू पनि छ, ट्रु कलर क्यामेराहरू पनि हाम्रोमा आएको छ अहिले नयाँ नयाँ प्रविधिका।
यी सबै क्यामेराहरू नाइट भिजन क्यामेरा हुन्?
हजुर, सबमा नाइट भिजन छन्।
ओके, एकदमै राम्रो कुरा जानकारी गराउनु भयो। र एटलास्ट नेपाल टाइम्स टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाल टाइम्सलाई धेरै राम्रो सहयोग गर्नु पर्यो। नेपाल टाइम्सले राम्रो कभरेज गरिराखेको छ, हामीलाई खुसी लागिराखेको छ। नेपाल टाइम्स अगाडि बढ्दा हामीले धेरै खुसी अनुभव गरिराखेका छौँ।
Okay, thank you so much, thank you.
मेलामा व्यवसायीहरूले व्यापारिक संस्था विस्तारित गर्ने मात्र नभई नयाँ नयाँ प्रविधि प्रदर्शन गर्ने मौका पाउने र अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नयाँ प्रविधि तथा उपकरणहरूको अवलोकन तथा खरिद गर्न सक्नेछन्।
हेलो फ्रेन्ड्स, अर्को स्टलतिर आइरहेका छौँ। जति स्टल हामी घुमिरहेका छौँ एकदमै लोभलाग्दो स्टलहरू रहेको छ यहाँ। यो स्टलमा पनि आइपुग्दा हामीलाई एकदमै लोभ लागिरहेको छ because new laptops, new technology we are looking over here. मसँग हुनुहुन्छ यहाँ सुमन राजवंशी अफ एसडी इन्टरप्राइजेस। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आरामै।
के छ यो मेलामा त एकदमै भ्याइ नै भ्याइ होला तपाईँहरूलाई।
भ्याइ नभ्याइ इन्क्वायरी राम्रै आइरहेछ अहिलेसम्म।
अनि जस्तै के के रहेको छ तपाईँको यो एसडी इन्टरप्राइजेसमा?
यो हाम्रो एसडी इन्टरप्राइजेसमा खास गरेर मेन चाहिँ ल्यापटपहरूको डेलको अथोराइज हो। हाम्रो अहिलेसम्म आउटलेट चाहिँ रिटेल पसल चाहिँ छैन, हाम्रो चाहिँ होलसेल मात्रै हो। यसको अफिस चाहिँ विराटनगर 2-3 बहिनीमा छ। अनि त्यसको साथसाथै हामीसँग तपाईँको सिसिटिभी क्यामेराहरू छ। त्यसमा
जस्तै यसको तपाईँहरूले अहिले रिटेल अफिस चाहिँ राख्नु भएको छैन, तर it will be coming soon or what?
रिटेल अफिस छैन, हाम्रो अहिले होलसेल मात्रै हो। हाम्रो यहाँ बोर्ड ब्यानर पनि लगाएको छौँ, आउटलेट रिटेल आउटलेट कमिङ।
म आज स्मार्ट विराटनगरका प्रतिनिधि उहाँसँगै म कुराकानी गर्छु, उहाँसँगै म सोध्नेछु। फर्स्ट अफ अल उहाँको परिचयबाट म सुरु गर्छु र एन्ड आफ्टर that हामी कुराकानी गर्छौँ what is smart Biratnagar, यहाँको इन्ट्रोडक्सन फर्स्ट अफ अल.
हजुर, म चाहिँ विकास श्रेष्ठ, म चाहिँ CEO of Alert Technology.
Okay Prakashji, कुराकानी गर्न खोजेँ स्मार्ट विराटनगर। विकास श्रेष्ठ, ओके सरी, यो साउन्डले गर्दा प्रकाश विकास। ओके, यो स्मार्ट विराटनगर होइन, what is this application, what kind of application is this?
हजुर, स्मार्ट विराटनगर भनेको चाहिँ यो स्मार्ट पिपुलको लागि एउटा एप हो, स्पेसली फर विराटनगर, जो विराटनगरमा बस्नुहुन्छ। यो एउटा यस्तो एप हो कि यो एपमा चाहिँ उहाँहरूले एभ्रिथिङ चाहिँ भन्दैन र म्याक्सिमम् कुराहरू जुन विराटनगरवासीलाई चाहिन्छ त्यो सबै कुराहरू हामीले चाहिँ कम्बाइन गरेर एउटा एपमा प्रेजेन्ट गरिरहेको छौँ।
जस्तै के के एप्लिकेसन के के रहेको छ अलिक बताइदिनुहोस्।
हजुर, यसमा हामीले हाम्रो धेरै फिचर्सहरू छ। म मेन मेन फिचर्सहरू अहिले कुराहरू तपाईँलाई भन्छु।
अलिक मेन मेनहरू सुनाउनु।
त्यसमा चाहिँ अब हामीले चाहिँ business and services like तपाईँलाई अब कुनै होटल चाहियो है, कुनै लोकेसनमा होटल चाहियो, तपाईँलाई एयरपोर्टमा हुनुहुन्छ, एयरपोर्टमा होटल चाहियो, तपाईँले लोकेसन बेस्ड सर्च अप्सनबाट तपाईँले सर्च गरेर एयरपोर्टमा मात्रै भएको होटल्सहरू हाम्रोबाट पाउन सक्नुहुन्छ है। Likewise every business and services, hotels, restaurants, hospitals, shop, यो कपडादेखि लिएर एभ्री कुराहरूलाई बिजनेस एन्ड सर्भिसेस यसमा हामीले लिस्ट गरेका छौँ। यो हाम्रो बिजनेस एन्ड सर्भिसेसको पार्ट भयो। बिसाइड that हामीसँग लाइक तपाईँहरूसँग अब विराटनगर इटरी यो एरियामा मुभिजहरू जुन जुन चेन्ज हुन्छ त्यो मुभिजहरू चेन्ज मुभिजहरूको चाहिँ भिडियो, एउटा ट्रेलर है, कुन कुन फिल्म हलमा कुन कुन मुभिजहरू लागिरहेछ भनेर त्यो सबै कुराहरू त्यहाँनिर पाउन सकिन्छ।
ओके, यो कसरी स्मार्ट विराटनगर यो एप्लिकेसन यो कहिलेदेखि सुचारू भएको?
यो हामीले ब्याकग्राउन्डमा वर्कआउट गरेको चाहिँ अलमोस्ट 9 मन्थ्स प्लस भइसक्यो। हामीले स्मार्ट विराटनगर लन्च गर्ने भनेर हामीले चाहिँ हाम्रो प्लानिङ भएको चाहिँ 9 मन्थ प्लस भइसक्यो र हामीले चाहिँ फर्मली लन्च एउटा डेमो भर्जन चाहिँ हामीले तपाईँको लक्ष्मी पूजाको शुभ साइडमा हामीले demo version, beta version launch गरेका थियौँ र त्यसपछि चाहिँ हामी 2019बाटै अलमोस्ट चाहिँ फर्मली चाहिँ लन्च गरेका छौँ।
उहाँ हुनुहुन्छ अहिले बेबे स्विट्स एन्ड स्न्याक्सको मुकेशजी हुनुहुन्छ र उहाँले विराटनगरमा एउटा नयाँ किसिमको आयाम ल्याउनु भयो। तपाईँले निकै परिवर्तन ल्याउनु भयो विराटनगरमा स्विट्स एन्ड स्न्याक्सको। के रहेको छ यो कन्सेप्ट, यो राज, यो सेक्रेट के रहेको छ?
सर्वप्रथम त हाम्रो चाहिँ सुरुदेखि नै बेबी आइसक्रिम रहेको छ होइन। बेबी आइसक्रिमबाटै बिस्तारै बिस्तारै डेभलप भएर अरू विभिन्न ब्रान्चहरू पनि खुलेको छ होइन। बेबी स्विट्स एन्ड स्न्याक्स खोल्नुको अर्थ हाम्रो एउटा क्वालिटी दिनु र क्वालिटेटिभ फुड दिएर एउटा ब्रान्डिङ पनि हो होइन। हामीले अब भट्टी चोक केसलिया रोडमा जुन रहेको हाम्रो सोरुम छ त्यो चाहिँ अब व्यवस्थित हाइजेनिक हिसाबले हामी गर्न खोजिरहेछौँ होइन। र यसलाई ब्रान्ड प्रमोट गर्दै आफ्नो व्यवसाय पनि सफल होस् भन्ने कुराको विचार छ।
एउटा निकै सानो युवा उमेरबाट होइन तपाईँहरूले यस्तो ठुलो व्यवसाय बनाउनु भयो, यस्तो ठुलो यो विभिन्न ठाउँमा बेबी स्विट्स एन्ड स्न्याक्सको ब्रान्च समेत खोलिसक्नु भएको छ। यो तपाईँको सक्सेसको पछाडिको के रहेको छ कारण, कहाँबाट यसरी सक्सेस तपाईँ एकपछि अर्को पाइला बढाइरहनु भएको?
सर्वप्रथम त बाबाबाट स्टार्ट गरेको जुन बेबी आइसक्रिम छ अहिले हाम्रो लगभग 35 वर्ष क्रस गरिसकेको छ। आइसक्रिम सुरुमा अब जसरी जेनेरेसन बढ्दै गएपछि दिन बढ्दै गएपछि पहिले सिन्केबाट त्यस पछाडि आइसक्रिम जस्तो बढ्दै गइरहेछ। त्यसरी नै अब सोच बढ्दा बढ्दै अब अझै थप व्यापार त गर्नै पर्यो, आफूलाई प्रमोट गर्न, आफूलाई चिनाउन होइन, आफ्नो ब्रान्डिङ गर्न। त्यही हिसाबले हामीले सोच्यौँ। अब गर्दा गर्दै एउटै किसिमको व्यापार भएको कारणले, सहज भएको कारण र एउटा आफूलाई चिनाउन पनि एउटा व्यवसायको एउटा राम्रो हुन्छ भनेर व्यवसायलाई प्रमोट गर्न खोजेको छ।
नागार्जुन श्रेष्ठ हुनुहुन्छ हामीसँग, मसँग यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
इटरी इन्टरनेसनल कलेज होइन, के रहेको छ यो इन्टरनेसनल कलेजमा, how it is different?
यो चाहिँ हाम्रो बाहिरको लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको कलेज हो। यो चाहिँ हाम्रो किन फरक छ भन्दा चाहिँ हामी लन्डनकै उसमा करिकुलममा पढाउँछौँ क्या, जुन त्यो सिस्टम हुन्छ नि बाहिरको मान्छेहरू यत्रो स्टुडेन्टहरू बाहिर अस्ट्रेलिया, युएस, युके, युरोप भन्ने जान्छन्, त्यहाँ गएर किन जान्छन् त? किनभने त्यो फेसिलिटिज, पढाउने तरिका, लेक्चर्स उनीहरू फरक तरिकाले गरिन्छ।
उनीहरूले चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ नेपालभन्दा डिफ्रेन्ट छ भनेर उनीहरूले विदेशिन्छन्, तर अब विदेशिनु परेन।
हजुर, परेन, किनभने हामीले अब त्यही सिस्टम यहाँ ल्याएको छौँ। जुन चाहिँ यो लन्डन मेट्रोपोलिटन युनिभर्सिटी छ, यो चाहिँ हामी युनिभर्सिटी डिरेक्टली पार्टनरसिपमा रन गरेका छौँ। अनि हजुरको करिकुलम हेर्नु भने सेम एक्ज्याक्टली लन्डनमा त्यो करिकुलम चेन्ज भयो भने हामीले यहाँ पनि चेन्ज गर्नुपर्छ। So it's updated curriculum and facilities पनि छ। हजुर,
जस्तै फेसिलिटिजको कुरा गर्नुभयो, के रहेको छ फेसिलिटीहरू छोटकरीमा अलिक बुझाइदिनुहोस् न।
अब हाम्रो फेसिलिटिज भन्नुहुन्छ भने अब तपाईँको ल्याब्सहरू, लेटेस्ट ल्याब्सहरू चाहिँ latest specified computers and same UK डिजाइनमा छ। अनि अर्को कुरा भने हाम्रो लेक्चर्स हुन्छ, लेक्चर्समा चाहिँ हजुरको 100 स्टुडेन्ट्सहरू अट्नुहुन्छ क्या अराउन्ड। सो हामी चाहिँ दुईवटा लेक्चर्स हल्सहरू पनि छ, हामीसँग ट्युटोरियल रुम्सहरू छ चारवटा। सो यसरी चाहिँ हामीले स्टुडेन्टहरूलाई हरेकचोटि हुन्छ, जस्तो यहाँ कस्तो छ भन्दा एउटै रुममा एक वर्ष बस्यो त्यसरी पढ्ने बानी छ। हाम्रो चाहिँ के हुन्छ, तपाईँको आज लेक्चर छ भने भोलि ट्युटोरियल भने ट्युटोरियल रुम जान्छ, पर्सि वर्कसप छ भने वर्कसप ल्याबमा। सो एउटा हप्तामा जे पढ्यो त्यो कुरा सबै कुरा उनीहरूले बुझ्छन्।
सुबिसु क्यान इन्फोटेक 2019 in association with Mac cafe नाम दिएको सो मेला पुस 23 गतेसम्म चल्नेछ।